गुड मर्निङ अनि सुप्रभात तपाईँहरू सबैजनालाई। आशा गर्छु तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र आज फेरि एउटा नयाँ वचन लिएर तपाईँहरू कहाँ आएको छु र यसबाट तपाईँ र हामीलाई केही प्रोत्साहन पुग्ने बनिने कुराहरू हामी सिक्नेछौँ भन्ने आशा गर्दै आजको वचन म पढ्न गइरहेको छु। र आजको वचनको शीर्षक चाहिँ छ, के तिमी निको हुन चाहन्छौ? बाइबलको एउटा ऐतिहासिक घटना यूहन्नाको 5मा, जहाँनिर एउटा मन्दिरमा धेरै प्रकारको रोगीहरू, बिमारीहरू त्यहाँनिर बसिरहेको थियो अनि धेरै वर्षदेखिको ग्रस्त भएको। अनि त्यो जलकुण्डमा, त्यो मन्दिरको जलकुण्डमा बेला बेला स्वर्गदूतले आएर त्यो पानी छचल हुँदाखेरि जो पहिला पस्थ्यो त्यो सम्पूर्ण रीतिमा निको हुन्थ्यो। तपाईँ र हामी हस्पिटलमा, राम्रो हस्पिटलमा आफ्नो रोगलाई इलाज गर्नु गएको जस्तै पहिला मलाई हेरिहालोस् न, होइन, डक्टरले मलाई हेरि यति लामो लाइनमा किन बस्नु, सबैजना अगाडि बढ्न चाहन्छ, अगाडि आफूलाई निको बनाउन चाहन्छौँ। तर त्यहाँनिर अरू पनि धेरै घन्टादेखिको त्यहाँनिर मान्छे बसिरहेको हुन्छ अनि उनीहरूले पनि आफ्नो बिमारीलाई उपचार गर्नुपर्ने हुन्छ। तर यहाँनिर एउटा घटना के छ भन्दाखेरि जो यूहन्नाको 5:5 र 6मा यस प्रकारले लेख्छ, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? के तपाईँ र हामी निको हुन चाहन्छौँ? सायद आज हामी शारीरिक तौरमा केही बिमारीहरू लिएर वर्षौँदेखिको हामी पर्खिरहेको छौँ, कहिले ठिक हुन्छ, उपचार गर्छौँ, इलाज गर्छौँ, कहिले ठिक हुन्छ भनेर, होइन? विभिन्न प्रकारको चिन्ता र फिक्री, भावनात्मक लडाइँहरू, आत्मभित्रको एउटा तपाईँ र हामीले मात्रै भित्र बुझ्ने त्यो लडाइँहरू छ, होइन? आफ्नो कमजोरीलाई लिएर, भविष्यको चिन्ता लिएर, पारिवारिक चिन्ता लिएर, पति पत्नीको सम्बन्धको कुराहरू लिएर, नानीहरूको कुरा लिएर, छरछिमेकीको कुरा लिएर, सायद हुनसक्छ तपाईँ र हामीले होइन एउटा त्यो कसैकोबाट उधार लिएको छौँ, त्यो बाँकी तिर्ने एउटा पिर भइरहेको छ, भित्र लडाइँ लडिरहेको छ, त्यो मान्छेलाई फेस गर्नु सकेको छैन। विभिन्न प्रकारको लडाइँहरू आज हामी लडिरहेका छौँ। अनि यसरी नै त्यो 38 वर्षदेखिको बिरामी भएको व्यक्ति जस्तै हामी पनि दिन रात लडिरहेको छौँ अनि कहीँनिर हाम्रो आशा छैन, के गर्नु है। अनि बेला बेला त्यो पोखरी चाहिँ स्वर्गदूतले छचल हुँदाखेरि त्यो बिरामी मान्छे बिचरालाई आफूलाई त्यहाँ डुबाउनु सक्दैन अनि येशू ख्रीष्टलाई भन्छ, प्रभु यहाँनिर त कतिपल्ट स्वर्गदूतले पानी छचल्काइसक्यो, तर म उठ्नै सक्दिनँ, म त्यहाँनिर जानै सक्दिनँ, अरू कोही आएर मभन्दा अगाडि आएर त्यहाँ डुबिहाल्छ। सबैजना निको हुन चाहन्छ, सबैजना अगाडि हुन चाहन्छ, सबैजना पहिला म ठिक हौँ भन्ने कुरो चाहन्छ। यो संसारमा विभिन्न प्रकारको यस्तो अपर्च्युनिटीहरू हुन्छ जो चाहिँ हामी अरूलाई सोच्दैनौँ तर हामी आफूलाई पहिला सोच्छौँ। अनि यो 38 वर्षदेखिको बिमारी भएको व्यक्तिको लागि पनि सायद धेरै गम्भीर थियो, आफू पस्नु सकेको थिएन तर अरू ऊभन्दा पहिला पसिहाल्थ्यो र बिचरा निको हुनु सकेको थिएन। तर तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, भले आज हामीमा विभिन्न प्रकारको समस्या र विभिन्न प्रकारको लाचार होला, विभिन्न प्रकारको अपर्च्युनिटी मौकाहरू आयो, हामीले गुमायौँ, तर याद गर्नुहोस्, तपाईँ र हामी चाहिँ सर्वोच्च परमेश्वर, सर्वशक्तिमान परमेश्वरले सृष्टि गर्नुभएको हो र तपाईँ र हाम्रो अवस्था उहाँलाई एकदमै राम्रो प्रकारले थाहा छ। येशू ख्रीष्टले त्यो व्यक्तिलाई सोद्धा पनि नसोधे, के तिमी निको हुन चाहन्छौ? धेरै वर्षदेखि त्यो बिमारी भएको व्यक्ति जस्तै हामी र तपाईँ पनि त्यसरी नै धेरै ठाउँहरूबाट, त्यो वेदनाबाट, कष्टबाट, भित्री लडाइँहरूबाट हामी निको हुन चाहन्छौँ। के तपाईँ र हामी निको हुन चाहन्छौँ? र यहाँनिर एउटा कुरो चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्टले त्यो व्यक्तिलाई भन्छ, अब उठ, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड भनेर भन्छ है। खडा हो, आफ्नो ओछ्यान। हामी हाम्रो बाहिरी लडाइँ र भित्री जुन चाहिँ आत्मामा हामी लडाइँ लड्छौँ त्यसले हामीलाई धेरै समयदेखिको निराश र हताश बनाउँछ, होपलेसनेस बनाउँछ, आशाहीन बनाउँछ हामीलाई, होइन? अनि त्यो आशाहीनको समयमा चाहिँ हाम्रो परिस्थितिभन्दा पनि ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो रोगहरूभन्दा पनि ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्टले, येशू प्रभुले त्यो 38 वर्षदेखि बिमारी भएको व्यक्ति कहाँ आएर भन्छ, के तिमी निको हुन चाहन्छौ? चाहना, तपाईँ र हाम्रो चाहना, positiveness. God, I really want to be healed. म चाहन्छु परमेश्वर यो परिस्थितिबाट बाहिर निक्लेको। प्रभु म चाहन्छु त्योबाट म निक्लेको होइन। हार नखानुहोस्। अनि त्यहाँनिर के भनेको छ भन्दाखेरि तपाईँलाई के लाग्छ, तपाईँलाई हामीलाई येशू ख्रीष्ट, येशू प्रभुले त्यो जलकुण्डमा पानी छचल्काइदिनु होला भयो होला? के त्यो 38 वर्षको व्यक्तिलाई पानी छचल्काएर उहाँले पानीमा ठेलिदिनु भयो होला? उहाँले एउटै कुरो भन्नुभयो, उहाँले भन्नुभयो, खडा हो, आफ्नो ओछ्यान उठाऊ र हिँड। खडा हो, एक्सन है, अर्डर, कमान्ड, परमेश्वरले दिनुभएको कमान्ड हो, खडा हो। त्यो दुर्बल परिस्थितिबाट तिमी खडा हो। तपाईँ र हामी पनि त्यो दुर्बल परिस्थितिबाट खडा हुनुपर्छ, आफ्नो ओछ्यान लिनुपर्छ, आफूले आफू पस्रिरहेको कुरोहरूबाट हामी उठ्नुपर्छ अनि हिँड भन्नुभएको छ त एक्सन चाहिँ हामीले एउटा एक्सन लिनुपर्छ। हामी आफ्नो परिस्थितिमा लाचार भएर नबसौँ प्रियहरू। परमेश्वर तपाईँ र हाम्रो मौकाभन्दा पनि माथि काम गर्नुहुन्छ। उहाँले जलकुण्डलाई छचल्काउनु भएन, उहाँले सिधै भन्नुभयो, खडा हो, ओछ्यान उठाऊ अनि हिँड। आज तपाईँ र हामीलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ अनि उहाँमा आशा राख्छौँ हामी, अनि उहाँको सही समयमा उहाँले हामीलाई त्यो परिस्थितिबाट निको पार्नुहुन्छ। ओके, र हामीलाई उत्साह गर्नुहुने, बनाउनु हुने, लडेकोबाट उठाउनु हुने चाहिँ परमेश्वर मात्र हुन्छ। अन्तिममा गएर जब हामी आफ्नो कोसिस र हाम्रो दिमागमा, हाम्रो अनुभवमा अन्त हुन्छौँ, त्यति बेला परमेश्वरले काम गर्नुहुन्छ। जब ती कुरोहरूले हामी भरिएको हुन्छ भने परमेश्वरलाई काम गर्नु पाउँदैन। आज म अनि तपाईँ पनि सायद त्यस्तो परिस्थितिमा हुन सक्छौँ होइन, तर येशू ख्रीष्टले, परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। अनि जब उहाँले काम गर्नुहुन्छ, त्यो मौकाहरूभन्दा पनि माथि काम गर्नुहुन्छ, हाम्रो बिमारीभन्दा पनि माथि काम गर्नुहुन्छ। किनभने त्यो कुरोहरू चाहिँ उहाँको लागि केही पनि होइन। उहाँले एउटा कमान्डमा, एउटा वचनमा, एउटा कुरोमा तपाईँ र हाम्रो परिस्थितिलाई बदल्न सक्ने सामर्थ्य परमेश्वरमा छ। हुन्छ, आशा गर्छु यसबाट तपाईँ र हामीलाई केही कुरो सिक्न मिलेको छ अनि यसले तपाईँ र हामीलाई उत्साह गरेको छ भन्ने आशा गर्दै आजको सन्देशलाई म यहाँनिर सिद्ध्याउनेछु। Thank you. God bless you. Take